हरिओम। वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गणेश्वर गणकिडु महागणपतिस्तथा विश्वकर्ता विश्वचक्षु हवनं हव्यक विभु स्वतन्त्र सत्यसङ्कल्प तथा सौभाग्यवर्धन कीर्तिद सुखहारी चतुर्वर्ग फलदायक चतुर्बाहु चतुर्दन्त चतुर्थे तिथि सम्भव सहस्र शिरका पुरुष सहस्राक्ष सहस्रपाद। त दर्शकवृन्द, म विहङ्गम राज तिमल्सिना यहाँहरूलाई प्रभातकालीन शुभमङ्गलम नमस्कार। आज म तपाईहरूलाई अति गोपनीय गोप्य रहस्यमय लुकेको कुरा, शङ्ख घण्टा बजाउँदाखेरि हाम्रो के मानव जीवनमा कायल पलट हुन्छ, शङ्ख घण्टाले अध्यात्मवादमा वैज्ञानिक शास्त्रमा साइन्टिस्टहरू पनि शङ्ख घण्टाप्रति आकर्षित हुन्छन् र शङ्ख घण्टाको महत्त्व किन भन्ने बारेमा तपाईलाई यो अति गुप्त गोपनीयता म तपाईलाई प्रकाश पार्दैछु। सुरुदेखि अन्त्यसम्म यो रहस्यात्मक कुराहरूलाई रहस्य कुराहरू बुझी यसलाई सेयर गरी अत्यधिक लाभ लिन पनि सक्नुहुनेछ। अन्त दर्शकवृन्द, शङ्ख घन्टी किन बजाउने यसको बारेमा हाम्रा पुर्खा एवं ऋषिमुनिहरू वैज्ञानिक थिए। अनुभव र प्रयोगबाट उपयोगी प्रमाणित भएका सबैलाई फाइदा हुने विविध ज्ञान सिप व्यवहार रीतिथितिलाई प्रयोगमा ल्याउँथे। शङ्ख आफैमा एउटा परमपिता परमात्माको शङ्ख ध्वनिले गर्दाखेरि पृथ्वीमा भएका असन्तुल्य अकल्पनीय विघ्न बाधा व्यवधानहरूलाई समेत चिर्नको लागि, यसलाई निस्तेज पार्नको लागि शङ्खका ध्वनिले गर्दाखेरि कीटनाशक कीटाणुहरू समेत स्वतः नष्ट हुने र त्यो घरमा सकारात्मक ऊर्जा प्राप्ति हुने गर्दछ। शङ्ख विभिन्न जात जातित्वले पनि बजाउन मिल्छ, विभिन्न व्यक्ति विशेषले बजाउन मिल्छ। शङ्खलाई ब्राह्मणले मात्रै जुन बजाउने, अरूले बजाउने होइन भनिएको छ, यो कदापि यस्तो हुँदै होइन। शङ्ख पाश्चात्य पश्चिमा मुलुकहरूमा पनि शङ्खको महिमा असाध्यै ठुलो छ। शङ्खमाथि लामो अनुसन्धान गरी यसको आवाजले हानिकारक ब्याक्टेरिया मार्ने, वातावरणलाई शुद्ध गर्ने पनि काम गर्दछ। हानिकारक ब्याक्टेरियालाई मारिदिने, इन्भाइरोमेन्ट क्लाइमेटलाई प्युरिफाई शुद्धता गर्ने, त्यस्तो पनि शङ्खले असाध्यै काम गर्दछ। शङ्खको आवाजले मनलाई शान्ति शीतलता प्राप्त गर्छ, बुद्धिलाई तीक्ष्ण गराउँछ। यो टन्सिलाइटिस घाँटीमा हुने रोगलाई पनि समेत यो रेस्पिरेटरी सिस्टमलाई जब आस्थामा डिजिज दमको रोगी यदि छ भने पनि यदि शङ्ख प्रतिदिन शङ्ख बजायो भने त्यो आस्थामा डिजिजलाई पनि शङ्खको बजाइको त्यो स्वर छन्द, त्यो शङ्ख बजाउँदाखेरि जहाँ रेस्पिरेटरी सिस्टमका भेनहरू चाहिँ भल्भहरू चाहिँ ओपन हुन्छन्, यसले गर्दा श्वास प्रश्वास फेर्नको लागि पनि सजिलो हुन्छ। अनि बिहान सधैँ शङ्ख बजाउने गर्दाखेरि टाउको दुख्ने समस्याहरू हुँदैन। जब हेडेक प्रब्लम हुन्छ, शङ्ख बजाउने मान्छेलाई टाउको दुख्ने, मन अशान्ति हुने, कहाँ जाऊँ र कसो गरौँ भन्ने भावना हुँदैन। शङ्खको फुक्दाखेरि टाउकोमा जब हामीले चाहिँ हाम्रो हातमा साबुन पानीले लगाएर हात हाम्रो चाहिँ धोइन्छ, प्रक्षालन त्यो पखालिन्छ भनेदेखि शङ्ख जब फुक्दाखेरि त्यसको तेज शङ्खको प्रतिध्वनिले गर्दाखेरि यसमा मेमोरीमा भाइब्रेट हुन्छ र त्यो भाइब्रेट हुँदाखेरि त्यसमा जुन फोहोर मैलाहरू ती पखालिन्छ। ती फोहोर मैलाहरू चाहिँ रसको माध्यमद्वारा, रसादिको माध्यमद्वारा, फोहोरको माध्यमद्वारा, यो खकारको माध्यमद्वारा त्यो झर्छ र टाउको शीतलता हुन्छ। टाउको दुख्ने रोगको समस्या हुँदैन। मस्तिष्कमा नसाहरू सक्रिय भएर मस्तिष्कमा नसाहरू एकदम सक्रिय हुन्छ, स्मरण शक्तिको विकास हुन्छ। जब नसा एक्टिभ हुन्छ, स्मरण शक्ति, मेमोरी पावर, त्यसको विकास हुन्छ। शङ्खमा आफैमा एउटा साइन्टिस्ट एउटा औषधि पनि महाऔषधि हो बुझियो भने यसलाई प्रयोग गर्न जान्नुपर्छ, बजाउने तरिका जान्नुपर्छ। एकोहोरो शङ्ख कहिले पनि बजाउन, एकोहोरो शङ्ख बजाउँदाखेरि अलक्षण हुन्छ। यदि एकोहोरो शङ्ख बजाइयो भने घरमा अलक्षण, अशान्ति, भ्रान्ति, अस्थिरता, ऋण, रोग, व्याध हुन्छ। यसरी शङ्ख बजाउँदाखेरि दोहोरो किसिमको शङ्ख बजाउनु राम्रो छ। यसले शङ्ख बजाउनेले वायुमण्डलीय प्रदूषणलाई समेत यसले हटाउँछ। जुन वायुमण्डलमा व्यापक रूपमा फोहोर मैला प्रदूषणहरू बगिरहेको हुन्छ, यसलाई समेत यो शङ्खको ध्वनिले गर्दाखेरि सुन्दरता, शान्ति, वायुमण्डलको प्रदूषणलाई समेत यसले हटाइदिन्छ। आसुरी शक्ति भगाउने पनि काम कार्य गर्दछ। जुन भूत प्रेत पिशाच बाधा व्यवधान अशान्ति शङ्ख घण्टाले भ्रान्ति आसुरी शक्तिलाई समेत नाश गर्दछ। शङ्खको आवाज विचित्रमय तरिकाले, दोहोरो शब्द तरिकाले, प्रतिध्वनि तरिकाले निकाल्दाखेरि घरमा सुशान्ति समृद्धि हुन्छ, लक्ष्मीको आवाज जावज हुन्छ, देवी देवता प्रसन्न रहनुहुन्छ। यसै कारण शङ्ख शुभ र अशुभ दुवै अवस्थामा बजाइन्छ। जब मृत्यु हुँदाखेरि पनि शङ्खले एउटा यो लोक छोडेर परलोकमा जाँदैछ भनेर एकोहोरो शङ्ख बजाउँदाखेरि को मुख कस्तो वैकुण्ठवास, राम राम सत्य हे, राम राम सत्य हो, राम राम सत्य हो भन्ने चलन छ। को वैकुण्ठवासमा गयो, शङ्ख नजिकको सम्बन्ध छ भन्ने क्रियाकलाप, शङ्खको नजिकको सम्बन्ध छ भन्ने प्रष्ट हुन्छ। मर्दाखेरि पनि, जन्मदाखेरि पनि, अनि ठुल्ठुला लडाइँ गर्दाखेरि पनि, ठुल्ठुला पूजा आराधना यज्ञ अनुष्ठानहरू गर्दाखेरि पनि सबै कुरामा हाम्रो पौराणिक ऐतिहासिक शङ्खको महत्त्व अझ ठुलो हुँदै गइरहेको छ। अब यस्तो शङ्खध्वनि कुर्यात् पूजाकाले विशेषतः विमुक्त सर्वपापेन विष्णुना सह मोदते। अर्थात् जसले पूजाको समयमा शङ्ख बजाउँछ उसलाई सबै पापबाट मुक्ति मिल्दछ, विष्णुको साथ आनन्दसँग बस्छ। शङ्खलाई पुरुष जाति र विशेषले मात्र होइन, सबै जाति लिङ्ग सम्प्रदायका मानिसले समेत बजाउन सकिन्छ। देवासुर सङ्ग्राममा देवता राक्षस दुवैले शङ्ख बजाएका थिए देवासुर सङ्ग्राममा। अनि राम र रावणको युद्धमा बाण र भालु सबैले बजाएका थिए, राक्षसहरूले बजाएका थिए। र यसकारण शङ्खलाई यज्ञदेखि युद्धसम्म, देवतादेखि दानवसम्म सबैले बजाएको इतिहासहरू पाइन्छ। यस शङ्खले रोग र अज्ञानलाई नष्ट गर्दछ, लक्ष्मी गरिबी आदिलाई हटाएर पापबाट बचाउँछ। समुद्रलाई सम्पूर्ण रत्नको भण्डार मानिन्छ। समुद्र नै लक्ष्मीको उत्पत्ति भयो, अमृत प्राप्त भयो। भगवान विष्णुले पनि शङ्ख, भगवान विष्णुले लिएको शङ्ख पनि यहीँबाट, समुद्रबाटै उत्पन्न भएको थियो। त्वं पुरा सागरोत्पन्नो विष्णुनाम विधृत करे नमित सर्वदेवैश्च पाञ्चजन्ये नमस्तुते। भगवान विष्णुले लिनुभएको पाञ्चजन्य शङ्ख समुद्रबाट उत्पन्न भएको थियो, जसलाई सबै देवताले नमस्कार गर्दछन्। शङ्खलाई वायु, अन्तरिक्ष, बिजुली, ज्योतिमण्डलभन्दा माथि स्वर्गबाट उत्पन्न भएको मानिन्छ। शङ्ख घण्टा भनेको भूत प्रेत पिशाच नराम्रा ग्रह गोचर यी सबैलाई नाश गर्ने विचित्रमयको शक्तिशाली शङ्ख घण्टामा एउटा घण्टामा नाद ध्वनि प्रतीत हुन्छ। त्यो नाद ध्वनिले पृथ्वीमा भएका नकारात्मक ग्रह गति किरण प्रवाहलाई नाश गर्दछ, सकारात्मक ऊर्जावान शक्ति ऊर्जा सञ्चय गर्छ र घरमा शान्ति शीतलता प्राप्ति गराउँछ भन्दै म ज्योतिष पण्डित विहङ्गमराज तिमल्सिना तपाईँहरूलाई आज शङ्ख घण्टाको बारेमा विचित्रमयको गोपनीय कुराहरू श्रवण गराएँ। यो अति महत्त्वपूर्ण शीललाई, गोपनीयतालाई यहाँले सेयर गरी जनमानसको कान कानमा रसपान गराउन सक्नुहुनेछ। र कोही धर्मशास्त्र, ज्योतिषशास्त्र, दश महाविद्याको साधना गर्न इच्छुक हुनुहुन्छ, अल्मलिनु भएको छ, बाटो बिराउनु भएको छ, आस्था विश्वासै छैन भने यहाँहरूलाई एउटा विचित्रमयको नम्बर पनि उपलब्ध गराइएको छ। 9841 31 41 20 मा सम्पर्क गरी अत्यधिक लाभ लिन सक्नुहुनेछ भन्दै म अहिलेलाई बिट मार्दछु। शुभमङ्गलम, ओम शान्ति।